हामी नबिर्सौँ, दैनिक 20 जनाले नेपाली समाजमा आत्महत्या गर्ने गरेका छन्। केही दिन अगाडि गणेश नेपालीको आत्मदाहको घटना भयो। कति बेला लाग्यो कि गणेश नेपालीले आत्मदाह गरेपछि नेपाली काङ्ग्रेस पार्टीले यसलाई सरकारलाई घेर्ने मुद्दाको रूपमा चाहिँ जबरजस्त उठाउनेछ। तर हामीले सोच्यौँ कि प्रेम आचार्यले कुनै बेला हाम्रो पालामा, पुरानो भनिएको दलहरूको पालामा, यद्यपि नयाँ दलकै भनिएका साथी गृहमन्त्री पनि हुनुहुन्थ्यो, हामी यसरी गएनौँ। अनि अहिले फेरि गणेश नेपाली नयाँ भनिएकाहरूको पालामा आखिर हिजो किन त्यसो भयो, आज पनि किन यसो हुँदैछ? हिजो हामीसँग नागरिकहरू किन असन्तुष्ट रहे, अहिले पनि फेरि निराशा किन बढ्दैछ? त्यसैले यो एउटाले अर्कोलाई दोषारोपण गर्ने विषय होइन, यो गम्भीरतापूर्वक सोच्ने कुरा हो कि नेपाली समाजमा यो प्रकारको गम्भीर निराशा किन फैलिँदैछ। योसँग जुझ्नका लागि सरकार, प्रतिपक्ष हामी सबै सँगसँगै उभिनुपर्नेछ।